Time lapse.
कम्ती जुसी जुसी टाइप। कस्तो टाइप अरे? जुसी जुसी।
यस्तोबाट लानुपर्ने हुन्छ।
डोम जुमिङ चाहिँ तपाईँलाई देखाउँदैछु यो X200को।
एडभेन्चरस राइड पो भयो त।
यो नि शैली चाहिँ
टक्कै ठिक्कै ब्यालेन्समा हिँड्नुपर्छ।
ए यो चाहिँ क्लिपै रोकिरहेछ है, देख्न सक्नुहुन्छ है। पहिला यहाँनिर गुम्बा चाहिँ थियो कि थिएन अङ्कल? थियो है। ल त आज बेलुकी भने चाहिँ त्यहाँ परबाट यहाँसम्म झार गोडे। अहिले चाहिँ यो उकालो वरबाट गएर गोडेको रहेछ। ओके, यो चाहिँ नेक्स्ट डे हो। हिजो चाहिँ त्यहाँ बारीमा बेलुकी झार गोडेर अनि यो भाँड्ने कामहरू गरेर चाहिँ आज चाहिँ हामी जाँदैछौँ। प्रशान्तले फर्किरहेछ तल, अघि नै आएर नि केटा। Hello everyone, welcome back to channel. आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज जानुपर्ने काम चाहिँ छ क्यान्टोनमेन्टतर्फ। र आज एकदम मौसम पनि दामी छ है। अहिले बेलुकीको समय हो, सायद 3 बजे होला, आफ्टरनुन भनौँ न। अनि आज चाहिँ हामी जाँदैछौँ तक्दाह क्यान्टोनमेन्टतर्फ। किन भन्दा चाहिँ बत्तीको बिल बुझाउनु छ। अनि काम त घरकै काम हो, तर पनि तपाईँहरूसँग धेरैवटा बात छ है। धेरै दिनपछि भ्लग गर्दैछु नि त, किन भन्दा चाहिँ मेरो यो गोप्रो बिग्रिरहेछ। तपाईँहरूले प्रिभियस भ्लग्स हेरेको छ भने तपाईँलाई थाहा छ। अन गऱ्यो भने त अन हुन्छ नि त, यहाँबाट डाइरेक्ट अन भएर रिकर्ड हुन्छ है। यो चाहिँ अनै भएको छैन। अनि अन चाहिँ यताबाट गर्नुपर्दछ मेरो, यता साइडबाट थिचेर चाहिँ यसरी अन हुँदैछ है। अनि माथिबाट अन गर्दा चाहिँ अब यताबाट अन भयो, अहिले रेकर्ड भइरहेछ। अफ गर्दाखेरि चाहिँ यहाँ माथिबाट अफ हुँदैछ, तर यहाँबाट चाहिँ त्यो स्विच अफ चाहिँ हुँदैन क्या। अनि यहाँबाट पानी पस्दा फेरि यो अनै हुँदैन क्या। त्यस्तो प्रब्लम देखाउँदैछ, त्यसैले भ्लग एकदमै ढिलो आउँदैछ। अनि हाम्रो ह्यान्डसम केटा चाहिँ अघि नै आएर फर्केछ, आज चाहिँ छिटो भयो केटा। ल हामी आइपुग्यौँ ग्राउन्ड। के गर्दैछ भाइ?
बसिरहेको छु।
ठिकै छ? हो त्यो चस्मा लगा त। आइ साला हात हात निकाल। यस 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 गर्दैन। आमा केटा ह्यान्डसम छ है।
ओके, र आज चाहिँ हामी स्कुल गएर घरमा आएर खानासाना खाएर चाहिँ निस्केको। सो भन्नुपर्दा चाहिँ आजकल भिडियोहरू अलिकति ढिलो आउनु कारण चाहिँ त्यो मेरो क्यामेरा बिग्रिरहेको छ नि त, अपडेट गर्नुपर्छ है। अब यो क्यामेरा एक्सचेन्ज हुन्छ भन्दैछ, एक्सचेन्ज भयो भने चाहिँ एक्सचेन्ज गरेर अलिकति राम्रो क्वालिटीको क्यामेरा एक्सन 5 मन परिरहेछ मलाई चाहिँ, ओस्मो एक्सन 5। एक्सन 5 क्यामेरा लिएपछि मात्रै भ्लग चाहिँ कन्टिन्यू आउनेछ। चिसो भयो त आज त गाउँमै।
ल यहाँ तक्दा आइपुगेपछि चाहिँ हल्का सिमसिमे पानी पर्दैछ। सो हामी औलबाट चाहिँ लेकतर्फ चढ्यौँ नि त, चढाइ चढेर। सो चिसो पनि भयो। घरमा बस्दा चाहिँ कस्तो डरलाग्दो गरम भइरहेको थियो है। यहाँ आएपछि चाहिँ एकदम कुल भइरहेछ, मजा आइरहेछ। ल फेरि लागौँ अब यहाँबाट।
अम्बो के हो, हावा पानी पो आइपुग्यो त। यो लामाटा इको पार्क आइपुगेपछि त टुरिस्टहरूलाई त मजा आउँछ हौ, तर यिनीहरूलाई यस्तो वेदर चाहिँ मनपर्छ यिनीहरूलाई। ल हामी चाहिँ यता गुम्बा डाँडा भएर जानेछौँ तक्दा क्यान्टोनमेन्ट चाहिँ।
अम्बो, हावाले बत्ताउँदै ल्याउँदैछ, आँखामा आउँदैछ पानी सिधै।
ओके, र हामी चाहिँ यहाँ गुम्बा डाँडा मुनिपट्टि यो लप्चु टी गार्डनै हो नि है। ओके, हामी चाहिँ यो गुम्बा डाँडा मुनिपट्टि यो लप्चु टी गार्डनमा आइपुग्यौँ। सो बाइक चाहिँ त्यहाँनिर पार्क गरेको छौँ। यहाँ ब्याकमा चाहिँ एउटा मजाको एउटा वाच टावर जस्तो रेस्ट हाउस बनाएको रहेछ, कटेज स्टाइलको, दामी रहेछ। हेर्नुहोस् न, यो चियाबारीको बिचमा बनाएको छ। अनि यहाँ चाहिँ एउटा सेल्फीको लागि त्यहाँ रहेछ है, त्यो ठाउँ बनाएको रहेछ। यहाँ सानो सानो मुढाहरू राखेको छ। यहाँ चाहिँ तयारी हुँदै रहेछ, सायद केही रेसोर्टहरू या केही कटेजेसहरू केही बनाउने होला नि त। दामी ठाउँमा छ यो चाहिँ, दामी बनाएको रहेछ त है। यहाँ टक्क हाम्रो यो पुर्ख्यौली अन्न मकै राखेको रहेछ, झुन्डाएको रहेछ, दामी बनाएको रहेछ। यहाँनिर सानो डोको है, यहाँ वरिपरि हरियो लप्चु टी गार्डन, लप्चु टी गार्डन हो नि यो, दामी बनाएको रहेछ यहाँ त। अन्त चिल गर्ने जग्गा। ल, बाइक चाहिँ त्यहाँनिर पार्क गरेको छौँ।
कहीँ मलाई भेट्ने गर, नभेटे माया के हो कुन।
हेर्नुहोस् है, यो चाहिँ मलाई अचम्म खालको लाग्यो। कस्तो कस्तो प्रकारले काटेको होला यो है। मेसिनले त मेसिनले काटेको हो। अनि यो देख्दा चाहिँ मलाई त्यो बाल्यकालको याद आयो क्या। हामीले त्यो जङ्गलतिर गएर यसो रुखको मुढाहरू लडाएर चाहिँ त्यो गाउँले साथीभाइहरूसँग चाहिँ काठको गाडी बनाउँथ्यौँ नि त। त्यसको लागि चक्काको लागि चाहिँ हामी जङ्गलमा गएर यसो रुख लडाएर है, रुखको मुढोको चाहिँ यसरी चक्का बनाएर काठको गाडी बनाएर चाहिँ हामी कहाँ कहाँ जान्थ्यौँ है। त्यो दिनको याद आयो। हेर्नुहोस् न, क्या मजाले मिलाएर काटेको रहेछ। दामी।
अभी आपका भाई दौड़ा गया है, एक बात ठीक बात करता है।
एक ही बात।
नेपाली यस्तो छ त, नेपाली होइन,
आशा उयो बोरो बोरो त सेम नेपाली हुन्छ नि त,
आसामिज हो। तपाईँको त्यो अरिजिनल हो केस? केस अरिजिनल हो होइन?
ओरिजिनल हो नि।
लगाएको नि,
त्यो कसैले लगायो भने फर्कै फ्याँकिदिइहाल्छ।
यो
लगाएको हो तपाईँले?
लगाएको चाहिँ मैले खासै डुप्लिकेट लगाएको हो, किनकि के भयो भने चाहिँ रात दिन यो कपालमा त्यो सेतो कालो लाउनु भन्दाखेरि चाहिँ बरु किनेर लगायो भने लाउनै पर्दैन रहेछ, बरु कपाल
हजुर हजुर,
ढोकै
ढाक्ने हो।
लगाउनु निकाल्नु है, फेरि गरम ज्यादा घाम लाग्यो भने निकाल्नु सजिलो है।
क्या सजिलो।
ल,
हामीले हेलमेटहरू चाहिँ यहाँनिर राखेका छौँ। अनि यहाँ हामीले चाहिँ चिसो चिसो मौसममा तातो तातो पेय पदार्थको अर्डर गरेको छ भाइले, हाम्रो यहाँ प्रशान्तले। आजको मौसम चाहिँ एकदम चिल छ है।
एकदम दामी हेर्नु न, हाम्रो थन्डरिङ हो यता, सिम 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 पानी हावा।
अम्बो, सबै मिक्स भइरहेछ है। तपाईँहरूलाई चाहिँ आज चाहिँ म चाहिँ यो मेरो X200 को जुमिङ देखाउँदैछु। अहिले मौसम एकदमै खुलेको छैन, हेर्न सक्नुहुन्छ एकदम चारैतिर हुस्से कुहिरो तुवालोले ढाकिरहेको छ, तर पनि जुमिङ चाहिँ तपाईँलाई देखाउँदैछु यो X200 को।
मिलेन
त्यहाँ तल जुन चाहिँ सेतो खोला बगिरहेको छ, त्यो रिभरको नाम चाहिँ रङ्गित रिभर है।
4.5 लाख भन्यो, त्यति नमिल्यो।
त्यो रङ्गित रिभर चाहिँ कतिको टाढामा छ तपाईँलाई अब देखाउँदैछु, कतिको टाढामा हेर्नुहोस् है। ल हेर्नुहोस्, अम्बो
गरेको जमिन आफ्नो आफ्नो जसको पायो। कमान किन बन्द छ यो?
अम्बो, तलको छोटामुङमा है,
यो चाहिँ तपाईँको बडा मङमाया हो।
यो तल बलामुङमा है, यो देख्दै हेरेको।
हजुर, बडा मङमाया। हजुर,
बाहिर पनि मौका गर्दै होला।
साँझ सुरु हुनै लाग्यो र अहिले चाहिँ हामी छौँ गुम्बा डाँडामा छौँ। र यहाँ हाम्रो स्थानीयवासी हाम्रो दुईजना अङ्कलहरूसँग भेट भयो, एकछिन बात पनि भयो अङ्कलहरूसँग है। अनि गुम्बा डाँडा हो नि त यो भ्यू पोइन्टको नाम चाहिँ, अनि गुम्बा डाँडा, तर गुम्बा त यहाँ छैन अहिले। अनि अलिकति सोधखोज गर्नु मन लाग्यो अङ्कललाई, अनि अलिकति यसो जानकारी पनि लिनु मन लाग्यो नि त। अलिक अगाडि आउनुहोस् अङ्कल, ल अलिक जोडले नै बोल्नु अङ्कल ल। अनि पहिला यहाँनिर गुम्बा चाहिँ थियो कि थिएन अङ्कल?
गुम्बा
थियो है। हजुरहरूले देखेको हो गुम्बा?
गुम्बा नदेखेको त्यो भत्किएको तपाईँको ढुङ्गाहरू माटोको चाहिँ देखेको हामीले हो।
नदेखेको? ए, भत्केको चाहिँ थियो, भत्केको त्यो भग्नावशेष चाहिँ थियो।
हजुर,
अनि लगभग कति वर्ष अगाडि चाहिँ त्यो
पुग्यो होला तपाईँको 80-90 वर्ष।
80-90 वर्ष अगाडि है। भनेपछि त ब्रिटिसकालीन भारतमा पो थिएछ त, एउटा इतिहासै ऐतिहासिक भनौँ है।
हजुर हजुर, ब्रिटिसहरू।
त्यो गुम्बा चाहिँ कसरी भत्कियो तपाईँलाई?
हजुर, त्यो गुम्बा चाहिँ अब मान्छेले भत्काएको होइन, चोट्याङले भत्काएको भन्छ।
हजुर हजुर,
ए त्यो प्राकृतिक प्रकोपले चाहिँ त्यो गुम्बा भत्कायो चट्याङले चाहिँ है। ए गुम्बा चाहिँ त्यो, त्यसै कारणले यो ठाउँको नाम चाहिँ गुम्बा डाँडा राख्यो। तर अनि मलाई लाग्छ कि गुम्बा डाँडा चाहिँ एकदमै अब सभाको जग्गा हुन्छ नि एउटा, त्यस्तो लाग्छ मलाई चाहिँ। अलिकति माथिबाटै अब ईश्वरले नै तथास्तु गरेको छ क्या।
हजुर हजुर हजुर, ठिकै हो।
तपाईँलाई कस्तो लाग्छ यो गुम्बा डाँडा? अनि यहाँ गुम्बा डाँडामा अब घरमा सबै अब घरमा बसेपछि है आफ्नो आफ्नो कामकाजमा व्यस्त हुन्छौँ सबै है।
हजुर हजुर
अब त्यो कामकाजबाट व्यस्त भएर अलिकति ब्रेक चाहिन्छ नि त हामीलाई, रिलिफ, एउटा आराम विश्राम चाहिन्छ।
हजुर हजुर, ठिकै छ, रिल्याक्स हुनु लागि। हजुर,
त्यसको लागि गुम्बा डाँडा तपाईँको लागि कस्तो छ ठाउँ?
आरामको लागि यहाँ आइन्छ।
कस्तो शान्तिको सास फेरिन्छ सायद है, मजा आउँछ
हजुर हजुर हजुर। अब सन्डे त प्रायः प्रायः हामी यहीँ हुन्छौँ, यहीँ हुन्छौँ प्रायः, गाउँको नि सबै यहीँ नै हुन्छ सन्डेमा त।
यहीँ हुनुहुन्छ। हजुर। अनि यो गुम्बा डाँडा चाहिँ म पनि धेरैचोटि आइसकेँ। यो गुम्बा डाँडासँग मेरो पनि एउटा लगाउ छ, माया बसेको छ।
हजुर
म यहाँ आएपछि अलिकति मनको बोझ बिसाउने ठाउँ है, हाम्रै गाउँ वरिपरिको यो छिमेकी गाउँमा भएको गुम्बा डाँडा ओभरै प्रिय लाग्छ मलाई पनि। अनि यहाँ अङ्कलहरूको पनि एकदमै प्रिय र मनपर्ने ठाउँ रहेछ र तपाईँहरू पनि पक्कै पनि आउनु होला, यहाँ गुम्बा डाँडा भिजिट गर्नु होला।
हजुर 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 हजुर
यहाँ सबै कुरोको व्यवस्था गरेको छ है, तपाईँहरूले घोडचडीको व्यवस्था पनि गरेको छ। अनि यहाँ तल एटिभी राइड पनि छ। अनि यहाँनिर खाना बस्नको सुविधा पनि छ यहाँ पर।
छ छ।
त्यो डोमहरूतिर पनि तपाईँलाई लगेर जानेछु एक क्षण केही क्षणमा।
हजुर
सो अहिले चियाको चुस्कीको मजा लिँदैछौँ। अनि यहाँ बडाहरूलाई एकदमै thank you so much है, धन्यवाद। गुम्बा डाँडाको अब छोटकरी भने यसो इतिहास राखिदिनु भयो।
हजुर हजुर हजुर।
र हाम्रो यहाँ अङ्कलले एकदम दामी तरिकाले मोमो बनाउनु हुँदो रहेछ है अङ्कल। यो भेज होला। ल मजाले बेल्नु हुँदो रहेछ अङ्कल। यहाँ नयाँ नयाँ खोल्नु भएको तपाईँहरू?
हजुर, यो 5 महिना भयो नि।
ए 5 महिना भयो है।
हजुर,
तपाईँको आफ्नै हो नि है?
यो मेरो आफ्नै।
मजा आउँछ नि है आन्टी यहाँनिर। हजुर, टुरिस्टहरू आइबस्छ है। र नै एउटा अब राम्रो ठाउँमा छ नि त यसो तपाईँको रेस्टुरेन्ट है, मजा आउँछ तर जे होस्। ल हाम्रो आन्टीले यहाँ आलु भुजा तयारी गर्नु हुँदैछ हाम्रो लागि।
यहाँ आलु मिमी पाउँछ एकदम दामी।
हजुर हजुर,
आलु थुक्पा पाउँछ है,
आलु थुक्पा के के पाउँछ आन्टी भनिदिनुहोस् न त यहाँ।
आलु मिमी पाउँछ, आलु थुक्पा पाउँछ हो, भेज मोमो
आलुदम।
मासु चाहिँ पाउँदैन है।
पाउँछ, चिया कफी। आउनुहोस् खानुहोस्।
ए तपाईँहरू भेज हो? ए म पनि भेज हो अङ्कल। ल कस्तो छ?
आम्मामा, यमी, कम्ती जुसी जुसी टाइप,
कस्तो टाइपको अरे?
जुसी जुसी।
हँसाउँछ केटाले नि, के के भन्छ नि। अहिले भर्खर मात्रामा हाम्रो बडाले बनाउनु भएको यो fresh hot and fresh momo. Gumba डाँडा आएर मोमो खान भने चाहिँ के गुम्बा डाँडा आउनु है। फेरि यस्तो मौसममा हल्का झरी पनि पर्दैछ, हावा पनि चल्दैछ, यस्तो मौसममा चिसो मौसममा मोमो खानुको मजा आयो।
ल यहाँ हाम्रो काकाले यस्तो राम्रो परिश्रम गर्नु भइरहेको छ, उहाँको ब्लगमा टाइम ल्याप्स गरिरहनु भएको छ। सबैले उहाँलाई माया प्रेम दिएर लाइक कमेन्ट सेयर गरिदिनु अनुरोध गर्दछु।
झरी त उति परेको छैन, तर यो हावाले ल्याएको झरी हो कि छड्के आउँछ पानीको छिटा। छड्के यहाँ पानीको छिटामा चाहिँ हामी यहाँ छाता ओढेर जाँदैछौँ। काका भतिज चाहिँ पर जे होस्, तर यस्तो सानो सानो मुमेन्टलाई कैद गर्नुपर्छ नि त
यही नै मजा है।
है। यही मजा यही हो। हामी अहिले यहीँ छिमेकी गाउँमै छौँ, तर पनि धेरै टाढोमा आएको जस्तो लागिरहेछ है। कता कता हिँडेको जस्तो लागिरहेछ। बिचरा यहाँ घोडा होइन के गरेको, ए म दाना पो खाँदैछ भनेर घोडाको पछाडि जानु हुँदैन, लात पो हान्छ नि। ल हामी चाहिँ यहाँ पर यो जुन चाहिँ त व्हाइट कलरको देख्नुहुँदैछ डोम, त्यहाँ जाँदैछौँ। ल यहाँनिर चाहिँ Bubble Bliss the Dome Glamping रहेछ। कन्ट्याक्ट नम्बर त्यहाँ तल लेखेको छ, तपाईँहरू स्क्रिनसट गरेर सेभ गर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ अहिले चाहिँ यहाँ अफ सिजन भएकोले गर्दा चाहिँ मान्छे छैन रहेछ, तर पनि तपाईँहरू यो नम्बरमा कन्ट्याक्ट गरेर यहाँ तपाईँहरू बस्न सक्नुहुनेछ है। यसो हेर्नु सक्नुहुन्छ। यो चाहिँ तपाईँको डोम दामी छ यहाँ पर। ल मौसम चाहिँ डरलाग्दो बिग्रियो है, चारैतिर तुवालोले ढाक्यो, अन्धकार छायो, बाहिर सक्ने हेर्नु सक्नुहुन्छ। अब पानी आइरहेछ। सो मेरो साथी चाहिँ पानी झरीमा रुचिरहेको छ, तर के गर्नु अब कुनै उपाय छैन, चारै छैन। सो यो झरी थामिएर चाहिँ हामी आफ्नो घरतर्फ प्रस्थान हुनेछौँ। यहाँ भाइ चाहिँ अहिले भर्खर बुहारीले कल गरेर पुरा कराइदियो, किन पानी झरीमा घुमिरहेको भनेर ड्यास पुरा एकदम डेस्परेट भएर बसिरहेछ।
पानीको मजा लिएको मजा होइन।
अब जाने हो त गोर्खे रेनकोट लाएर। कस्तो लम्बो त छ अन्त केटा, हेर त्यो अलग्गै छुटिरहेछ टोपी, उल्टा भयो, उल्टा भयो, उल्टा टाउको बाहिर निस्किँदैन त। ज्यादा ज्यादा लम्बो हुनु पनि पिरै हो।
त्यो पनि ओढ्नु नि, त्यो चेक गर्छ नि।
टोपी लगाउनु सट्टा अब टोपी लगाएर हेलमेट लगा न त, झन् सेफ्टी हुन्छ।
होइन, हेलमेट छ नि, हेलमेट पुरा खान्छ उयो टाउको दुख्छ।
तल त न, तल तल झुन्डिरहेछ। लु यता हेर त अब, उठ उठ्न उठ्न, सिधा उभ, सिधा उभिन। बुद्धि लाग्यो केटाले। यो नि शैली चाहिँ कत्रो देखेको केटालाई रेनकोट लाउँदा त अम्बो है। ल बाहिर चाहिँ झरी उत्तिकै परिरहेको छ है, तर अब दिन ढलेर साँझ सुरु भयो, सायद अहिले 5:30 भयो। अब चाहिँ घरतर्फ लाग्ने, यसरी यहाँ बसेर त यो पानी त रहला जस्तो छैन।
जय लाग्ने।
ल हामी चाहिँ यता 10 माइलबाट यता लप्चु निस्केर जाँदैछौँ। मेरो काम त बनिएन, किनभने जुन चाहिँ इलेक्ट्रिसिटी अफिसको चाहिँ आज फेयरवेल, सायद कसै स्टाफको फेयरवेल थिएछ, त्यो फेयरवेल भएकोले गर्दा चाहिँ काम बनिएन है। सो त्यसैले हामी चाहिँ गुम्बा डाँडा पुगेर मात्र फर्क्यौँ, तर गुम्बा डाँडा पुगेको वर्थ it क्या, एउटा राम्रो भयो, मजा आयो, एउटा चिल वेदरमा रमाउनु पायौँ। ल यहाँबाट चाहिँ हामी लेफ्ट टर्न लिनु पनि हुन्छ। सो यहाँबाट चाहिँ हल्का अलिकति बिग्रिएको छ सडकको अवस्था चाहिँ। अहिले अब झरीले तलतिर के कस्तो भएको छ सडकको अवस्था, सायद स्लिपरी भएको होला पक्कै पनि। स्लिपरी भए पनि स्लिपरी नभए पनि घर त हामी पुग्नै पर्छ। मजाको भ्यू छ कि यो, हेर्नुहोस् न। अब यहाँ माथितिर हरियो लप्चु चियाबारी, तलतिर ग्लेनमन फरेस्ट, अझै तलतिर रङ्गित रिभर, त्यसको पारिपट्टि यो साउथ सिक्किमको ल्यान्डस्केप माउन्टेन क्या यति मजाको देखिरहेछ है। यतिको भ्यूको रसपान गर्दा चाहिँ, यस्तो सुन्दरताको रसपान गर्दा साँच्चै मन्त्रमुग्ध बनाउँछ क्या, मजा आउँछ, दामी। पहिला हामी केटाकेटी छँदा यो बाटो कति ओहोरदोहोर गर्थ्यो है। हिँड्दै जान्थ्यो है तिमीहरू नि, 9 वर्ष बौ हिँडेर जान्थ्यो है तिमीहरू। यहाँ चाहिँ धेरै नै बिक्री गरेछ टर्निङमा चाहिँ। माथिल्लो सेम्बुङ आइपुग्यौँ र यहाँनिर सानो ग्राउन्ड छ। अब यो झरेको मौसम अनुसार अब यहाँको सडक कस्तो चाहिँ हुने हो है। तल हामीलाई धेरै सुविस्ता छ नि, सुविधा छ, सुविस्ता छ, किनभने बाटोघाटो राम्रो छ नि त। अब यहाँबाट चाहिँ यस्तोबाट लानुपर्ने हुन्छ। ल बाटो चाहिँ स्लिपरी भएको रहेछ केटा, नहल्लिकन बस है।
अम्बो, पानीले त पुरै खोतलेछ नि त अन्त। आज त हल्का एडभेन्चरस राइड पो भयो त भन्दै। अनि ल झरीले त ब्यागमा बस्ने मान्छे चाहिँ हल्लिनु चाहिँ हुँदैन नि फेरि यति बेला। भाइ हल्लियो भने दुवैजना जान्छ नि फेरि, हल्लिनु चाहिँ हुँदैन क्या, टक्कै ठिक्कै ब्यालेन्समा हिँड्नुपर्छ। मलाई चाहिँ पिसाब चाहिँ अत्याधिकै आयो, यहाँ तल मूत्र विसर्जन गर्नुपर्छ होला। ओके साथीहरू, हामी आइपुग्यौँ अप्पर सिम्बुङ। सो यो मोटो भ्लग गर्दै थिएँ है, गर्दा गर्दै हेर्नुहोस् न यो चाहिँ क्लिपै रोकिरहेछ है, देख्न सक्नुहुन्छ है, रोकिरहेछ। अब यहाँबाट अफ गर्दा अफै हुँदैन रहेछ अब। अनि यो ब्याट्री निकालेर त्यहाँबाट मात्रै अफ हुन्छ, यस्तो भइरहेछ गोप्रोको समस्या।
पानी के पस्यो क्यामेरामा?
ल अब तपाईँ र मेरो भेट सिधै मेरो घरमा हुनेछ है त। ल ल ल म चाहिँ लागेँ अब घरतर्फ। ल र जहाँ गए पनि जता गए पनि घरमा आएर साँझको बेलुकीको चिया नपी सन्तोकै लाग्दैन क्या। ओके, र हामी गुम्बा डाँडामा जस्तो पुग्यो उस्तै झरी पर्यो, हुरी बतास चल्यो, तर पनि मजा आयो। अनि आउँदा आउँदै झरीमा भिजेर चाहिँ मेरो त्यो गोप्रो बिग्रियो। गोप्रोले त पहिलादेखि धोका दिँदै आएको थियो। सो अब चाहिँ 100मा 50% जस्तो नै बिग्रेको छ गोप्रो। योपालिको दिन दशा कस्तो चलिरहेछ, पहिला ओस्मो एक्सन 3 बिग्रियो है, त्यसपछि फोन बिग्रियो, त्यसपछि गोप्रो। सायद मोटो भ्लग मलाई नगर भनेको होला है। समयले साथ दिए पनि नदिए पनि ट्राभल भ्लग मोटो भ्लग त म गर्ने नै हो। सो आजको यो भ्लग हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। साथै पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सिनु है त। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। Take care and love you all.